नैना भाउजू ल्वाङसु कुमेल चपाउँदै चौतारीमा निस्किएपछि सबै हाकिमहरूमा उत्साहको सञ्चार हुन्थ्यो। एकछिन गफको सिंगौरी खेलेपछि अलिक शान्त मन लिएर सबै आफआफ्ना निवासतिर लाग्दथे। बाँझी, टटली, अलिक कुरौटे खालकी नैना भाउजू सबैलाई हिक्केर गफ गर्थिन्। हिजो अस्ति जस्तै आज पनि सबै हाकिमहरू सिरान बजारको चौतारीमा बसेर गफ चुट्दै थिए। भित्री मनैदेखि सबै नैना भाउजूको प्रतीक्षामा अल्झिएका थिए। भाउजू त्यस चौतारीमा निस्किएपछि एकछिन उनीसँग जिस्किँदै इत्रिँदै मुखका किरा मारेर फर्कने सुरमा थिए। प्रत्येक दिन जसो 9:30 बजेतिर अफिस जान भनेर नैना भाउजू त्यो चौतारीमा निस्किँदा सिरान बजारमा पर्ने चौतारोमा जम्मा भएका हाकिम अधिकृतहरू उनलाई बीचमा पारेर चारैतिरबाट तछाड मछाड गरेर गफ चुटिरहेका देखिन्थे। सुदूर विकट भौगोलिक मध्य प्रदेशमा अवस्थित त्यस जिल्लाको सदरमुकाममा केही विद्यार्थी र तल्लो तहका जागिरदार बाहेक महिला वर्गको त्यति उल्लेख्य गतिविधि थिएन। कुनै हाकिमले परिवार लगेको थिएन। कुनै कार्यालयमा एकाध घण्टा र कतिमा त कामै नहुने त्यस दुर्गम जिल्लाको सदरमुकाममा भएभरका अड्डा अदालतहरू आसपास फैलिएर त्यही सिरान बजार भनिने क्षेत्रमा केन्द्रित थिए। अड्डाहरू भएको ठाउँमुनि तलमाथि आउने जाने गौडोकै मुखमा सानो चौर अनि दुईवटा विशाल बरपिपल दम्पतिहरू उभिएका थिए। सहस्त्र हाँगा बिङ्गाहरू मात्र फैलिएको त्यस विशालकाय बरपिपल जोडीको फेदमा अत्यन्तै सफा सुन्दर र फराकिलो चौतारो थियो। बिहानैदेखि त्यही चौतारामा निस्किएर त्यस जिल्लाका हाकिम अधिकृतहरू 4-5 कप चिया सुर्क्याउने, सरकारको आलोचना गर्ने अनि आफआफ्ना स्वास्नी र छोराछोरीको प्रशंसा गर्ने र बिहान बितिसकेपछि नैना भाउजूसँग एकैछिन गफ छाँटेर मुखको चिलाइ मेट्ने गर्दथे। महिला विकास अधिकृत बाहेक त्यस जिल्लामा कुनै पनि पोथी हाकिम थिएन। हुन त नैना भाउजू कुनै एक विकासे अड्डामा पिएन पदमा कार्यरत थिइन्, तर उनको उठबस चिनाजानी जिल्लाभरिका सबै हाकिमहरूसँग थियो। ठाउँ हेरी उनको लबाई, पहिरन, बोलीचाली अनि अनुहार पनि सफा सुग्घर र सभ्य खालको थियो। 30-32 जस्ती लाग्ने अग्ली टलली खालकी नैना भाउजू साह्रै पुखली, फरासिली र रसिली थिइन्। उनको बाँझो शरीर वैसका हाँगाबिङ्गाहरू झोलिएर लत्रिए पनि उति खस्किएको थिएन। उनलाई भेट्ने बित्तिकै अलिक ठिटा खाले नाङ्गा हाकिमहरू त काँचै निनौला झैँ गरेर वरिपरि झुम्मिने गर्दथे। आफ्नो कार्यालयबाट अन्त जाने चिठी बुझाउने काम नैना भाउजूको थियो। उनी हुलाकबाट चलानी गर्ने काम पहिले सकेर अरू कार्यालयतिर लाग्थिन् र प्रत्येक अड्डाको दर्ताफाटमा चिठी बुझाएपछि हाकिमको दर्शन गरेर मात्र हिँड्थिन्। कसैले चिया चमेना खुवाए खाइ पनि हाल्थिन् र अरू त्यस्तै काम कुराहरू अराए लगाए पनि कसैसँग नाइनास्ती गर्दिनथिन्। त्यति बेरै कसैले आवास डेरातिर जाउँ भने पनि हार्दैनथिन्। अनि बिहान बेलुकी यसो समय मिलाएर आउनु भने पनि निर्धारित समयमै टुप्लुक्क आइपुग्थिन्। उनको सेवा सधैँ आत्मीयतापूर्ण, स्तरीय र भरपर्दो खालको हुन्थ्यो। कहिलेकाहीँ खरदार सुब्बाहरूले भट्टीमा बसेर हाकिम बाहेक अरूलाई पत्याउँदैनन् रे भनेर नैना भाउजूको बारेमा टिक्का टिप्पणी गरे पनि बाहिर बजारमा उनको पेसा चरित्र त्यति बुइबुइ भएको र गनाएको थाहा थिएन। नैना भाउजू आफ्नो हाकिमलाई बढी माया गर्थिन्। अफिस आउँदा प्रत्येक दिन जसो मौसम अनुसारको फलफूल उनको हातमा देखिन्थ्यो। आँप, कटहर, सुन्तला जस्ता फलफूल नहुँदा चुत्रो, ऐसेलु, काफल भए पनि लिएरै आउँथिन्। उनको हात कहिल्यै रित्तो हुँदैनथ्यो। ढोक्कै कच्ची रहेछ सर, यसो प्रयास गरिसो त आफै खुल्छ, नैना भाउजूले हाकिम बस्ने कोठाको कच्ची ढोका बन्द गर्दै भनिन्। यति बेर दिउँसै उनी एउटा हाकिमको फन्दामा परेकी थिइन्। बाहिरबाट कसैले तोड्यो भने? उनले शङ्का प्रकट गरिन्। नसाले लट्ठ परेको त्यो अधिकृत कुनै कुरा सुन्ने अवस्थामा थिएन। तर त्यतिखेर बाहिर कसैले ढोका खोलिहाले पनि त्यसको दुष्परिणाममा नैना भाउजूले भन्दा अर्को पक्षले बढी बेहोर्नु पर्थ्यो।
सरलाई अप्ठ्यारो भयो क्या र? घुँडाहरू कार्पेटमा दरालिएर दरफराएका जस्ता छन्। बरु सोफामाथि ओछ्यान लगाएको भए हुन्थ्यो नि। नैना भाउजू हाकिमलाई माया देखाएर घनघन गर्दै थिइन्। सोफा जो छ नि नैनाजी, त्यो पुरानो भइलिएछ। त्यसमा बस्दा आवाज पनि नराम्रो गरिलिन्छ, तब बाहिर तलमाथि सब जग्गा सुनिदिन्छ। हाकिम स्पष्ट गर्दै आफ्नो व्यस्तता र लाचारी जनाइरहेका थिए। आज दिउँसोमा से गिचेछ मोरो कालेले, नैना भाउजू मनमा नै भनिरहेकी थिइन् र अतिशय शराबको गन्धको मुस्लो छल्न यताउता मुन्टो फर्काउँदै पनि थिइन्। तपाईलाई अप्ठ्यारो भइराखेछ नैनाजी, यी लिइराख्नुहोस् त सिरानी। एकछिन विश्राम गर्दै कालो मोटो त्यस व्यक्तिले नैना भाउजूको टाउको र नितम्ब मुनि एक एकवटा डनलपका चकला राखिदियो। उनका कमेन्द्रियहरू अरू बढी सक्रिय हुँदै गए। चुरा बजेर छिर्लिङ छिर्लिङको आवाज प्रतिध्वनित हुँदा एकातिर आनन्दाभूतिमा तीव्रता थपिएको थियो भने अर्कोतिर चियो गर्ने शङ्का र लज्जाबोधमा केही खल्लो लागे जस्तो पनि भइरहेथ्यो। अफिसको चिठी बुझाउन गएकी नैना भाउजू भू संरक्षण कार्यालयको मोटो धम्मरधुस हाकिमको बाहुपासमा थिइन् आज। धेरैजसो कर्मचारी फिल्डमा काजमा बाहिर गएका थिए भने एउटा बुढो पियन घरि तल्लो तलामा रहेको अफिस रुङ्ने र घरि एक्लै हाँस्दै गएर ढोकामा कान थाप्दै गर्दै थियो। अत्यन्तै एक्लासे ठाउँमा कार्यालय स्थापना भएको त्यस ठाउँमा नैना भाउजू चिठी पुर्याउन आउँदा पहिले पहिले पनि त्यस्ता घटना भइरहन्थे। आज त झन् उत्तम शोभासहित जुरेको थियो। हातमुख र अन्य अवयवहरूको सञ्चालन प्रक्रिया झन् मुखर बन्दै कार्यारम्भले देशकाल र आफ्नै परिचय नागेर अज्ञात यात्रातिर फड्को मारिसकेको रहेछ। नशा बढी भएर होला जुन बेग साथ संवेदनाहरू झुल्किएर नैना भाउजूभित्र अन्तर्निहित हुनुपर्ने हो त्यो अनुभव भएन। अर्को पक्ष अलिक शिथिल बन्दै रक्तसञ्चार मन्द भएपछि अतृप्त इन्द्रियहरू र बिच्किएको मनस्थिति लिएर नैना भाउजू जुरुक्क उठिन् र पेटीकोट धोती मिलाउन थालिन्। एड्स हुन्छ भन्छन् सर, हिजो आज सर त केही पनि लाइसिन्न नि। नैना भाउजू अर्कोतिर फर्किएर लुगा मिलाउँदै र भन्दै थिइन्। कहाँ कसले हल्ला गरिदिएछ नचाहिने, यस्तो शुद्ध पहाडी हावापानीमा पनि के को एड्स फैलिन्छ? पुरुष पक्ष प्रतिवाद गर्दै थियो। अघिपछि औधी मनपर्ने पदार्थ पनि आज अलिक सिक्सिको र दुर्गन्ध झैँ लाग्यो। उनी त्यहाँबाट हतार हतार बाटा लागेकी थिइन्। कहिलेकाहीँ उस्तै हाकिमले कर गरेको बेला नैना भाउजू अलिअलि पिउँथिन् पनि। आफैले अलिअलि पिएको बेला अरूको गन्ध त्यति खराब लाग्दैनथ्यो, बरु आनन्ददायक प्रतीक हुन्थ्यो। तर आज त्यो मान्छेले दिउँसै ठर्रा गिचेर डुङडुङती गनाएको चाहिँ उनलाई पटक्कै मन परेन। सायद त्यो थाहा पाएकी भए आज उनी चिठी लिएर त्यहाँ जाँदै जाँदिन थिइन्। गए पनि हाकिम समक्ष देखा नपरी दर्ता फाँटबाटै फर्किने थिइन्, तर त्यसो भएन। भेटघाटको शिष्टाचार पूरा गर्न गएकी थिइन्। पहिले हाकिमले बोलाउँदैमा कोठाभित्र पसिहालिन्। पछि फुत्किन खोज्दा अलि अप्रिय स्थिति सृजना भइहाल्न सक्ने देखेर उनी त्यस मिलन बिन्दुको सहयात्री बनेकी थिइन्। नैना भाउजूको पुरा नाम नयन कुमारी भए पनि उनको हाजिरीमा नैना मात्र जनाइएको हुन्छ। बाबुआमा दुधे बालक हुँदै बिदा भएर अर्कैले हुर्काई बढाएकी नैना भाउजू कुनै घरानी या खानदानी परिवारमा कामकाजी महिलाको रूपमा हुर्किएको भान पर्दछ। पछि बिहे भएर उनी अर्कै जिल्लामा आइपुगिन् र त्यहाँ पनि पिएन पदमा भर्ना भएर 9-10 वर्ष बिताइसकेकी थिइन्। स्वास्नी सुत्केरी हुँदा कुनै हाकिमले उनलाई बच्चा र सुत्केरी स्याहार्ने काममा लगाएपछि त्यसै अड्डामा जागिरी गराइदिएको थियो। आफ्नो जन्म ठेगाना, मिति, बुबा आमाको नाउँथर आदिसँग एकदमै अनभिज्ञ नैना भाउजू अब त्यस सदरमुकाम र बजारको लागि परिचित नाम बनिसकेको थियो। सर किन अडबडाउनु भो, बिस्तारै।
यतिबेर उनका ओठ, निधार, गाला जताततै चुम्बन वर्षाएर नैना भाउजू आफू अनावृत बन्दै थिइन् र पालैसँग उनको कपडा पनि खोल्दै थिइन्। दुवै पुरै अनावृत भइसकेपछि पलङमा बस्दै एकअर्काको सीमा क्षेत्रभित्र हस्तक्षेप गर्न थालेका थिए। यतिबेर नैना भाउजू श्रीमानको पुरानो खाले आवासगृहको भित्री शयन कक्षमा रङरसमा व्यस्त थिइन्। केही वर्ष अघिदेखि नै पत्नी वियोगमा परेका विदुर वृद्ध र बेला बखत दम रक्तचापले सताइरहने यी बबुरा हाकिमले सायद निकै दिनपछि रसरङ मनाउन भनेर नैना भाउजूलाई बोलाएका थिए। भुवाने नाउँको उनको अर्दालीले 3-4 दिनको प्रयासपछि मात्र नैना भाउजूलाई बोलाउन सफल भएको थियो। यता बिहान बेलुकी चाँडो ढिलो र रात साँझ बाहिर बस्न नैना भाउजूलाई अनुमति थिएन। आज बिदाको दिन भए पनि बजारमा जरुरी चिज किन्नु छ भन्ने न्यु पारेर 9 बजे भात भान्सा भ्याएर पतिको चङ्गुलबाट उम्केर उँभो लागेकी थिइन् उनी। आज श्रीमान आउनु भएन। हाकिमहरूको तास खेल्ने अड्डामा चर्चा चलेको थियो। हतार नगरिसु न सर, बिस्तारै। नैना भाउजू श्रीमानको देहरूपी सुक्खा वक्षमा संवेदनाका मुना टुसाहरू उमार्दै र पल्लवित हाँगाविँगाहरू चुम्बनले आर्द्र बनाउँदै थिइन्। उनको अलि टटरो तर चुस्न र हृष्टपुष्ट शरीरका छाती, नाइटा, फिला र वक्षस्थलका काला मुन्टाहरू मुसार्दै ती प्रौढ व्यक्ति कामै चाहिँ गर्दै थिए। बढी रक्तचाप, अलिअलि दम अनि भ्याक्सेटोमी गर्नेहरूमा यौन क्षमता घट्छ भन्ने भ्रम आदि शारीरिक मानसिक तनावहरूले उनी त्यसै विचलित भएछन्। नैना भाउजू भने अझै तताएर काम लिने दिने कुरामा आशावादी भएर आरनको खलाती चलाउँदै थिइन्। ऊ हेर्छस् त सर? झ्यालको अन्तरबाट बाहिर इसारा गर्दै नैना भाउजूले भनिन्। उनले पर्दाले अनुहार छोप्दै कोल्टे आँखाले बाहिर हेरे। उनको मुल्डोकै अगाडि चौरमा एउटा जवान घोडाले मैमरा घोडीलाई गाँजेर समागम गर्दै रहेछ। दुवै अश्वराग छडेर उद्यम भिडन्तमा थिए र वरपरको वातावरण कम्पायमान बनाउँदै हिनहिनाइरहेका थिए। घोडीको यौनाङ्गबाट दुधका पच्काहरू छरिँदै थिए। बाँधिएको घोडी नखरा देखाए झैँ र भाग्न फुत्कन प्रयास गर्दै गरे झैँ लाग्दथ्यो, तर आफ्नो सम्पूर्ण कामेच्छा समाप्त नगरी नछोडे झैँ घोडा चाहिँ लगातार घोडीमाथि लागिरहेथ्यो। दुधका पच्का घरि बन्द हुँदै र घरि वर्षाउँदै थिए। त्यो दृश्यप्रति टोलाइरहेका प्रौढ व्यक्तित्व बिचरा श्रीमान कुन बेला स्खलित भएछन् उनलाई होसै भएन र त्यहाँ आयोजित कार्यारम्भको लागि उनी असक्षम भइसकेछन्। सर्वाङ्ग नाङ्गी नैना भाउजूका अङ्ग प्रत्यङ्गहरू हेरेर उनी बरबराउँदै थिए। चिजले ऐन मौकामा काम नदिएपछि। झन्डै एक घण्टा बितिसकेपछि प्रौढ पुरुष बल्ल तल्ल लुगा लगाउन थाले। उनी कामेको शरीर र पराजित मानसिकताबाट द्रवीभूत बनिरहेका थिए भने नैना भाउजूको कामोदित अनुहार अशान्त थियो। शरीरका धमनीहरू उत्तेजनाको प्रवाहमा उर्लिएका थिए। अलिक लज्जा र घृणाको भाव प्रकट गर्दै कपडा लगाएर नैना भाउजू बिदा माग्दै बाहिर लागिन्। हिँड्ने बेलामा श्रीमानले 200 रुपैयाँ हातमा राखिदिएथे। उनले पर्दैन भन्दा भन्दै हात थापेर नोट हत्याइन् र धोतीको फुर्कोमा कसिलो गाँठो पारिन्। बिचरा बुढोले केही काम लिनै सकेन, व्यर्थै रहर गरेर बोलायो मात्रै र 200 खेर फाल्यो। बाहिर निस्किएपछि नैना भाउजू मनमा नै भन्दै थिइन्, तर घुस खाएको पैसा त होला नि, उनले तर्क थपिन्। आज बिहानैदेखि कचल्टिएको यौन पिपासा शान्त गर्ने उपाय नदेखेर उनी एकछिन गोद्लिएर चौतारोमा बसिन्। ग्राहक बन्न सक्ने जवान पुरुष कतै भेटिएन। उनी अधीर र अशान्त मन लिएर घर फर्किएन्। आज बिहानैदेखि सिमसिमे पानी परिरहेकोले चौतारीमा कोही हाकिम आएनन्। यो खानेपानीको हाकिम त क्या फास्ट रहेछ, अस्ति मात्रै आएको मान्छे आजै नैना भाउजूलाई पट्याइसकेछ। चौतारी पारीको घरकी मास्टरनीले झ्यालबाट बाहिर हेर्दै भनी। बहिनी चाहिँले पनि उतै हेर्दै होमा हो मिलाई।
कुरा के थियो भने अघिपछि 9:30 बजे मात्र चौतारीमा निस्किने नैना भाउजु आज 9 बजे नै निस्किएकी थिइन्। त्यहाँ कोही हाकिम नदेखेपछि खानेपानीको डिही बस्ने आवासभित्र लुसुक्क छिरेकी थिइन्। यसअघि उनलाई त्यहाँ पसेको नदेखेको पनि धेरै भइसकेको कुरा गर्दै दुवै मास्टरनी दिदीबहिनीहरू एकोतार क्वार क्वार्ती त्यतै आँखा लगाइरहेका थिए। दुवै मास्टरनी 30-32 बुढी कन्या थिए। पहिले पहिले इन्जिनियर, ओभरसियर, लेखपाल जो जो फेला पर्छ उसैको निवास डेरामा रात साँझ धाइरहन्थे। तर एउटीले गर्भ फ्याँकेदेखि र अर्की चाहिँ मालको पियनसँग 10-15 दिन हराएर फर्किएपछि दुवै यस मामिलामा सतर्क थिए र दुवै एकअर्काको जासुस बनेका थिए। नैना भाउजु त्यो आवासभित्र पस्ने बित्तिकै ती दुवैको मन रति रागले सन्न भयो। त्यस आवासभित्र नैना भाउजु र डिई बीच हुन सक्ने गतिविधि, लीला क्रीडाको काल्पनिक चित्रले दुवैको मन मस्तिष्क विह्वल बन्यो र काल्पनिक उत्सुकताले अभिभूत भयो। दुवै आत्मकेन्द्रित बन्दै प्रलोभनको राल काट्दै र छिटो छिटो थुक निल्दै यौनजन्य क्षारीय रसगन्ध क्षरण गर्न र बहाउन थाले। दुवै कामुकताले अभिभूत थिए। दुवैको मन त्यो निवास बाहिरका ढोका झ्यालमा कान थापेर भित्रको गतिविधि, आवाज, ध्वनि वा वार्ताहरू सुन्न र चिहाएर हेर्न औधी उत्सुक थिए। तर भौतिक रूपमा दुवै हलचल गर्न असक्षम थिए र सर्प, बिच्छी र न्याउरी मुसाको सङ्गमको अवस्थामा एकअर्कालाई एकोहोरो ताकिरहेका थिए। डी साहेब के साह्रो बलियो भइसिँदो रहेछ। अघिपछि अरू हाकिमहरूलाई तह लगाउने नैना भाउजु आज पानी पानी भनेर श्वासमा गर्दै थिइन्। माथिका शब्दहरू उनको ओठमा टप्किँदै र मसिलो बोलीमा मुखतिर हुँदै थिए। निकै बेरको कसरतपछि थकित र क्लान्त नैना भाउजु सन्तुष्ट मानसिकता लिएर उठेकी थिइन्। उनी आफ्नै नग्न देहसँग आफै लजाउँदै हतार हतार कपडा लगाउन थालिन्। तिम्रो सन्तान छैन, बाँझी जस्ती रहेछौ नि। छैन सर, हुँदै भएन। किन त? खै किन भन्ने सर, पहिले पहिले डाक्टर जचाउँदा हुँदैछ भन्थ्यो। हिजो आज त उहाँ बढी खानुहुन्छ, रक्सी बढी खानेको सन्तान हुँदैन रे सर, अहिले आएको डाक्टर साहेबले भन्नुभएको। धेरै भन्या कति? एकदम कडा ठर्रा चाहिँ एक बोतल खानुहुन्छ दिनको। त्यसपछि उहाँ इन्तु न चिन्तु भएर केही नखाई बेहोस भएर सुत्नुहुन्छ। उहाँसँग हिजो आज त सम्पर्क र उठबस केही हुँदैन। अझ कहिले त एक बोतलले नपुगेर अर्को बोतल थप्नुहुन्छ। अरू नास्ता खाना सब बन्द। अनि यस्तोबाट के हुनु नि सर? त लोग्ने नै किन चाहियो त? यस्तै अरूबाट भए पनि त भयो नि। दुवैको संवादको आखिरमा डी साहबले भने। उनी अरू कुरा नथपेर धोतीको सबकोले मुख छोप्दै मुस्कुराइन् र कृत्रिम लज्जाले तिरोहित बन्दै गइन्। अब म जान्छु सर। उनी नमस्कार गर्दै हिँड्न लागिन्, तर एकैछिनपछि नै आसक्तिको औडाहाले अभिभूत भएका डी साहबले डडाक भालेले कुमारी कोरली पोथीलाई एक्कासी झम्टिए झैँ नैना भाउजूलाई फेरि झ्याप्प अँगालोमा लिएर ओठको मधुपान गर्न थाले। अहिले जान्छु सर, बरु फेरि आउँछु नि। नैना भाउजू पग्लिएर डल्लो पर्दै र भन्दै पनि थिइन्। समयमै अफिस पुग्नुपर्ने बाध्यताले गर्दा उनी कसो कसो गरेर फुत्किइन् अनि कपडा मिलाउँदै जाने चोर बाटोतिर लागिन्। भर्खर 10 मात्र बज्न लागेछ, पानी परेको दिन यति चाँडो को आउँछ र अफिस? नैना भाउजूको बाटो हेर्दै डी साहबले भने। उनी मुस्कानको प्रत्युत्तर फ्याँक्दै नजिकैको पर्खाल नाघेर कार्यालयमा भित्रिइन्। आज हाकिमको लागि भनेर ल्याएको कालो अङ्गुर डिई साहेबकै निवासमा छोडेर गएछन्। अर्को दिन पनि बिहानैदेखि पानी पर्यो। चौतारीको जमघट शून्य रह्यो। सबेरैदेखि नै नैना भाउजू पनि जिल्लाका बडा हाकिमको निवासमा थिइन् र कहिले दाल चामल केलाउने, कहिले लुगा बिस्तरा मिलाउने, कहिले भान्सातिर गएर भान्से केटालाई राम्रो खाना बनाउन अराई सिकाई गर्ने जस्ता कामहरूमा व्यस्त थिइन्।
प्रत्येक धन्दा र आदेशसँगै उनका चञ्चल आँखाहरू हाकिम साहेबतिर परिरहेका हुन्थे। हुन त प्रभातकालीन भेटमै उनीहरूले शारीरिक कामोद्दीपनको ज्वारभाटालाई शान्त पारिसकेका थिए र सम्भोगारन्तमा छेरित आलो गन्ध डुङडुङती गनाएर सन्तोषको अनुभूतिमा मग्न थिए। भर्खरै प्रौढताको सिँढीमा उक्लिन थालेको हाकिम साहेबको हृष्टपुष्ट जिउ जवान देख्दै अक्सर नैना भाउजु भावातिरेकको अवस्थामा पुग्थिन्। उनको हँसिलो चेहरा, रसिक स्वभाव, विनोदी आदत र सौन्दर्य पारखी चेतनाले गर्दा नैना भाउजु लट्ठ परेकी थिइन् र अरू हाकिमसँग भन्दा उनैसँग बढी सम्पर्क पनि गर्थिन्। तर उनी कहाँ लाग्ने भिड, व्यस्तता र बेसी जिम्मेवारीले गर्दा बेला कुबेला जथाभावी आउन जान र उठबस गर्ने जस्ता कुरामा ती दुवै सतर्क थिए। टाढा गाउँबाट एउटी युवती कलकलाउँदो शिशु काखमा लिएर ढोका अगाडि उभिन आएछ। नैना भाउजूले कौसीबाट हेरेर भित्र साहेबमा जाहेरी गरिन्। साहेबले चाख राखेर सोधपुछ गरे। सर, हाम्रा आफ्नै बिष्टले मलाई काठमाडौँ लगेर राख्नुभयो अनि दुई जिउ भएपछि छोडेर कता जानुभयो कता। यी यो बच्चा यही हो, न्याय पाऊँ हजुर, तिनलाई खोजेर मेरो घरजमको बन्दोबस्त गरिदिनु पर्यो सरकार। दमिनी केटी भन्दै रुँदै थिइन्। उनको मन कुँडिएर घुक्क घुक्क विस्फोट हुँदै थियो। नैना भाउजू उसलाई सम्झाइ बुझाइ गर्दै त्यो बच्चा हातमा लिएर खेलाउँदै पनि थिइन्। उनलाई त्यो बच्चा मागेर पालौँ चाहिँ लागिरहेको थियो। निसन्तान नैना भाउजूको उजाड मातृत्व त्यो सुन्दर, स्वस्थ र असहाय बालकप्रति दयात्र बनेर पग्लिँदै थियो। बडा हाकिमले त्यो केटीसँग निवेदन लिएर तोक आदेश गरिदिए अनि भान्से केटोलाई साथमा लगाएर कारबाही अगाडि बढाउन थानातिर पठाइदिए। भान्से केटो अघि लाग्यो, अलिक सम्हालिएर त्यो केटी पछि लागि। आ, भर्खर प्रजातन्त्र आएको छ, के अफिस गइरहने सर सधैँ? नैना भाउजूले अलिक पात्तिए चाहिँ गरेर भनिन्। अनि सबै झ्यालढोकाहरू डामडुम लगाएर एउटा मात्र खुलेको झ्यालबाट छिरेको छिर्के प्रकाशमा हाकिम साहेबलाई निवस्त्र बनाउँदै ओठ, मुख, हात र संवेदन अङ्गहरूलाई मधुरसले भिजाउन थालिन्। हुँदा हुँदै पलङको चाइँ चुइँ, चुरीहरूको छिर्लिङ बिर्लिङ, ओठको चित्कार र गलाको मधुरो चित्कारसँग ती दुई नग्न स्त्री पुरुषहरू समागमको मधुर महोत्सवमा मुखारित हुन थाले। बिउजाँदा हाकिम साहेब एक्लै रहेछन्। झ्यालडोका यथावत छोडेर नैना भाउजू अघि नै कतिबेर हिँडिसकेछन्, तर ओछ्यानभरि उनको शरीरको गन्ध फैलिएको थियो। यत्र तत्र कपालका रौँहरू, सिरानीमा टाँसिएको ओठको लिपस्टिक, टीका अनि चुरा फुटेर भुइँमा छरलिएका टुक्राहरूले उनको निकट उपस्थिति र सामिप्य जनाइरहेको थियो। दिवाशयन त्यति नराम्रो भए पनि आनन्दकारक अवश्य हो। उनी मनमा नै संवादमग्न हुँदै जुरुक्क उठे, मुख धोएर कपडा फेरे अनि कार्यालयतिरको बाटो लागे। यस्तै यस्तै गरी नैना भाउजूले त्यस जिल्लामा आउने सबैजसो हाकिमहरूको पालैपालो सच्चा साथी बनेर वैसका दिनहरू मोजमस्तीमा बिताउँदै गइन्। उनको मादक गन्ध र कामुक स्पर्शबाट सबै अभिभूत रहे, नयाँ जीवनको सञ्चार लिँदै रहे। एक दिन मध्यराततिर अप्रत्याशित रूपमा नैना भाउजूका पति खोक्दा खोक्दै रगत छादेर बेहोस भएछन्। उनले चिच्याएर गुहार मागिन्। वरपर छरछिमेक जम्मा भएर बिरामीलाई अस्पताल पुर्याएथे। पौष्टिक आहारको कमी, अत्याधिक मदिरा र धुम्रपानले झरझर बनेको क्षयरोगग्रस्त कृशकायबाट कतिखेर प्राण पखेरु उडिसकेछ कसैले पत्तै पाएनन्। अस्पताल पुगेर डाक्टर देखाउँदा उनले जाँचबुझै नगरी मृत घोषित गरिदिए। टीका धागो चुरा पन्छाएर नैना भाउजूले विधिपूर्वक वैधव्य वरण गरिन् र धेरै बेरसम्म थिट लाग्दो गरी रोइरहिन्। बिहान सबैतिर हल्ला फैलियो। धेरैजसो हाकिमदेखि पियनसम्मका कर्मचारी, सङ्घ सङ्गठनका पदाधिकारीहरू उपस्थित भएर नैना भाउजूलाई सम्झाइ बुझाइ गरे। उनीहरू सबैको बल मद्दतबाट लासको सद्गति गर्ने काम सम्पन्न भयो।
सेतो परिधानमा कोराभित्र बस्दै क्रियापुत्री बनेर 13 दिनसम्मको काजक्रिया सम्पन्न गरिन् अनि क्रिया समाप्तिपछि आशौचको खानपिन र लुगा कपडा समेत फुकाएर कोरा बाहिरको संसारमा उत्रिइन्। यतिखेर उनको शरीर हिउँ जस्तै कञ्चन बनेको देखिन्थ्यो। अलि दिनसम्म आँधीपछिको प्रभात चाहिँ उनको दिनचर्या गतिहीन, एक तमासको र सात्विक खालको रह्यो। साहचर्य कतै भएन। शुद्ध खानपान र रहनसहनमा सौम्यता जम्यो। वैधव्य वरणको केही समय बितेपछि नैना भाउजू झन सुन्दर, सफा र पुखली बन्दै गइन्। सुरुको सात्विक आचरण र शान्त प्रक्रिया धेरै दिन दिगो रहन सकेन। अभिसारको क्रम फेरि सुरु भयो। बिना बारबन्धन स्वच्छन्द विचरण गर्ने जङ्गली अर्ना जस्तै उनी स्वतन्त्र र छाडा बनेर निर्बाध अभिसारमा सक्रिय भइन्। यता भित्रभित्रै उनको मनमा चिन्ता पनि पलाइरहेको थियो, किनभने पहिले पतिरूपी बन्धन या आड भरोसा थियो। पतिको अस्तित्वमा उनको अभिसार सुरक्षित थियो। कहिल्यै गर्हित र लाञ्छित बन्ने शङ्का थिएन। समयको नियन्त्रण थियो। अब त्यो नरहँदा कतै समाजको आँखामा अवहेलित र गर्हित पाइपाले बनिन्छ कि भन्ने धुकधुकी उनको अन्तर्स्करणमा टाँसिएको थियो। वैधव्य वरणको एकाध महिनापछि नै पुनः चालु भएको नैना भाउजूको अभिसारको क्रम 2-4 महिना बित्दा नबित्दै अरू बढेर गयो। पहिले दिनमा र त्यसमा पनि अफिस समय आसपास मात्र लुकी छिपी चल्ने चर्तीकला अब त झाँगिँदै फैलिँदै जान लाग्यो। हुँदाहुँदै नैना भाउजू धेरैजसो घरै जान छोडेर दिनरात रसरङमा बिताउन थालिन्। घरै गए पनि उनको अघिपछि 2-4 पुरुष मित्रहरू अवश्य हुन्थे र ती सबै हाकिम मुनिका साधारण कर्मचारीहरू हुन्थे। अब गाउँलेहरू नैना भाउजूको बारेमा धेरै नाटीकुटीका कुराहरू झिकेर गाउँबाटै हटाउन पाए हुन्थ्यो भन्न थाले। बजारियाहरू हेपेर कर्के नजर लगाउने भएर पिठ्यौँ पछाडि कुरा काटेर गिल्ली गर्न थाले। तर नैना भाउजूको अगाडि हम्मेसी मुख फेर्न कसैको ताकत थिएन। भित्रभित्रै बारुद भएर कुराहरू सल्किँदै थिए। यता शीतल हावामा नैना भाउजूको स्वच्छन्द जीवन चङ्गा झैँ कावा खाइरहेको थियो। फेरि एउटा कालखण्ड बितेछ। समय चक्र आफ्नै गतिमा घुर्दै थियो। केही समयदेखि रजस्वला हुन बन्द भएपछि विधवा नैना भाउजू फेरि एकपटक स्तब्ध भइन्। डाक्टर जचाउँदा गर्भ रहेको ठहर भयो। व्यभिचार र अभिसारमा विचरण गरिरहने उनको घुमन्ते जीवनमा एक्कासी परिवर्तनहरू देखिए। उनी अन्तर्मुखी र एकाङ्गी बन्दै गइन्। अलि दिनपछि फेरि मन दरिँदै गयो। उनले आफूलाई दुई जिउ भएको समाचार सबै सम्बन्धित हाकिमहरू कहाँ पुर्याएर खैला बैला मचाइदिइन्। सबैले उनलाई गर्भपतन गराउने सल्लाह दिए अनि त्यसको लागि पर्ने भाडा भरोट र आर्थिक दायित्व आफू बेहोर्न तत्पर पनि भए। तर नैना भाउजू अर्कै कुरा सोचेर दरिँदै गएकी थिइन्। आफ्नो गर्भ संरक्षण गरेर एउटा सन्तान जन्माउने र कुनै हाकिमको धर्मपत्नी भएर जीवन बिताउने चाह उनमा तीव्र बन्दै गयो। उनी त्यहाँका अलिक जवान र कमाई काज हुने खाइलाग्दा हाकिमहरूलाई आफू श्रीमती भएर बस्ने प्रस्ताव राखेर मन चोर्न थालिन्। त्यसपछि उनलाई देख्ने बित्तिकै सबै हाकिमहरू दुरदुहाई गरेर तर्सिन थाले। केही नलागे अदालत गएर भए पनि आफ्नो पति कायम गरेरै छोड्छु। पति बिना गर्भ रहन सक्दैन। मेरो लागि सबैभन्दा बलियो प्रमाण नै यही भइहाल्यो नि। नैना भाउजू मनमा नै तर्क गरिरहन्थिन्। उनको आत्मकेन्द्रित जीवनको कोही सहायता गर्न तत्पर देखिएन। आज भोलि गर्दा गर्दै बढ्दै गएको भ्रूणले उनको शारीरिक व्यक्तित्व, सामाजिक प्रतिष्ठा तहनसहन भइसकेको थियो। गाउँ छिमेकीहरूले तुरुन्त गाउँ छोडेर जाने कुर्कीको आदेश दिइसकेका थिए। तर नैना भाउजू टसमस गरेकी थिएनन् र कसैसँग कुनै विषयमा सवाल जवाब पनि गर्दैनथिन्। एक दिन बिहानै बजार, चोक, अफिस सबैतिर हल्ला चल्यो। जिल्लाका सबै हाकिमहरू सरुवा माग्न काठमाडौँ गए रे। 2-4 दिन यता सिरान बजारको चौतारो पनि खाली र शून्य देखिन्थ्यो।
हुँदा हुँदै नैना भाउजु मरुभूमिको एक्लो रुख झैँ असहाय र एकाङ्गी बन्दै गइन्। तैपनि आफ्नो पेटभित्रको भ्रूणलाई कुनै हाकिमको जिम्मा लगाएर आफू सम्पन्न गृहिणी हाकिम साहेबनी बन्ने उनको इच्छा मनमा झन्झनै तीव्र बन्दै गइरहेको थियो। तर विडम्बना, एक पनि हाकिम नभएको त्यो क्षेत्रमा उनी मानसिक सन्तुलन गुमाएर आफै एक्लै बरबराइरहेकी थिइन्, जसलाई न भूतको मतलब थियो न वर्तमानको मतलब छ, केवल आउने भविष्यको चिन्ताले सताइरहेको थियो।